रास्वपा नेताको स्वीकारोक्ति, देश यसरी बन्दै बन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकार गठन भएको र उनीहरूले उत्साहजनक काम भइरहेको दावी गरिरहेको बेला पार्टीभित्रैबाट सरकारप्रति असन्तुष्टि व्यक्त हुन थालेको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह बालेन र सत्तारूढ दलका सांसद, सभामुख तथा नेताहरूबीच पछिल्लो समय बढेको इगो टसल र संसदभित्रै देखिएको भद्रगोलको पृष्ठभूमिमा यो असन्तुष्टि बाहिरिएको हो। सत्ताको रातो कार्पेटमा सैर गरेपछि भुइँ मान्छेका मुद्दा र परिवर्तनको एजेन्डा कति चाँडो ओझेल पर्छन् भन्ने ताजा दृश्य रास्वपा नेतृत्वको सरकारमा देखिन थालेको छ। बाहिर सञ्चार माध्यम र सामाजिक सञ्जालमा आफ्नै सरकारले इतिहासमै उत्साहजनक काम गरिरहेको भन्दै आत्मरतिमा रमाइरहेको रास्वपाभित्र कति ठूलो आन्तरिक पहिरो र निराशा छ भन्ने कुरा अन्ततः उसकै नेतृत्वले ओकल्न बाध्य भएको छ। सभापति रवि लामिछानेका अत्यन्तै निकट मानिने रास्वपाका प्रभावशाली नेता प्रमोद न्यौपानेले सामाजिक सञ्जालको भित्तामा लेखेको एउटा वाक्यले नयाँ शक्तिको सुशासन र समृद्धिको बेलुन फुटाइदिएको छ। न्यौपानेले स्पष्ट शब्दमा लेखेका छन्, ढुक्क हुनुहोस्, यसरी चाहिँ देश बन्दै बन्दैन। आफ्नै दलको नेतृत्वमा सरकार सञ्चालन भइरहँदा जिम्मेवार नेताबाटै आएको यो भयानक निराशा केवल एउटा स्ट्याटस मात्र होइन, यो त रास्वपा सरकारको असक्षमता, कूटनीतिक अपरिपक्वता र सत्ताभित्रको चरम अन्तर्द्वन्द्वको आधिकारिक दस्तावेज हो। तर न्यौपानेले आफ्नो अभिव्यक्तिलाई बङ्ग्याएको भन्दै स्पष्टीकरण दिएका छन्। न्यौपानेको स्पष्टीकरणलाई धेरैले बालेन पक्षको दबावमा सच्याउन खोजेको टिप्पणी गरेका छन्। राजनीतिक वृत्तमा प्रमोद न्यौपानेको यो आक्रोशलाई प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति रवि लामिछाने क्याम्पको गम्भीर असन्तुष्टिको रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाह कूटनीतिक मर्यादा र पदीय जिम्मेवारी भुलेर एकलौटी ढङ्गले अगाडि बढ्ने, संसदमा राष्ट्रघाती सीमा सम्बन्धी अभिव्यक्ति दिने र त्यसको बचाउ गर्न रास्वपालाई ढाल बनाउने खेलमा लागेपछि पार्टीभित्रै अव्यक्त असन्तुष्टि चुलिएको अनुमान सहजै गर्न सकिन्छ। जनताले परिवर्तनको आशामा भोट हालेका थिए, तर अहिले संसद र सरकार चिल मुडमा देशको समय बर्बाद गरिरहे। जनताले परिवर्तनको आशामा भोट हालेका थिए, तर अहिले संसद र सरकार चिल मुडमा देशको समय बर्बाद गरिरहेका छन्। यही ताल र कार्यशैली रहने हो भने परिस्थिति अझ भड्किने, हिजो आशा बोकेर जोडिएका युवा र सर्वसाधारणहरू अवसरवादी नेतृत्वबाट टाढिने र अन्ततः सङ्गठनहरू फुट्दै खिँदै गएर नयाँ शक्तिको अस्तित्व नै इतिहासको गर्भमा बिलाउने चिन्ता धेरैमा देखिन थालेको छ। रास्वपा सरकारको सबैभन्दा ठूलो पुँजी भनेको नागरिकको अन्धाधुन्द सेन्टिमेन्ट थियो। आम निर्वाचनका बेला रवि लामिछानेले सार्वजनिक मञ्चहरूबाटै आमा बालेनले देश बनाउँछ, रास्वपालाई भोट हाल्नुहोस् भनेर मत मागेका थिए। त्यही विश्वासमा परेर सिङ्गो परिवारसहित रास्वपाको घन्टीमा भोट हाल्ने शुभेच्छुकहरू आज पछुतो मानिरहेका छन्। संसदको पछिल्लो बैठकमा प्रधानमन्त्री बालेन शाहले आफ्नै बचाउका लागि सभामुख डोल प्रसाद अर्याल र सिङ्गो रास्वपाका सांसदहरूलाई जसरी लाचार बनाए र धरानका मेयर हर्क साम्पाङ जस्ता पात्रहरूले संसदभित्र छिरेर सभामुखको पद र गरिमामाथि नै जुन अराजक हरकत गरे, त्यसले भुइँ तहका मतदाताको मन नराम्रोसँग टुटेको छ। संसदको पछिल्लो बैठकमा प्रधानमन्त्री बालेन शाहले आफ्नै बचाउका लागि सभामुख डोल प्रसाद अर्याल र सिङ्गो रास्वपाका सांसदहरूलाई जसरी लाचार बनाए र धरानका मेयर हर्क साम्पाङ जस्ता पात्रहरूले संसदभित्र छिरेर सभामुखको पद र गरिमामाथि नै जुन अराजक हरकत गरे, त्यसले भुइँ तहका मतदाताको मन नराम्रोसँग टुटाएको छ। संसदको सर्वोच्च कुर्चीमा बसेका सभामुख र आफ्नै सांसदहरूलाई सरकार प्रमुखबाटै पेलिएको र अपमानित गरिएको टुलुटुलु हेरेर बस्न परेपछि रास्वपाका कार्यकर्ताहरूमा आक्रोश चुलिएको हो। प्रधानमन्त्री बालेन शाह यसरी नै अहङ्कारी बनेर एकलौटी हिँड्ने, संसदको कूटनीतिक मर्यादा र समयको ख्याल नगर्ने र कसैको कुरा नसुनिकन चल्ने हो भने रास्वपाले अब देश बर्बाद भएको हेरेर बस्नु हुँदैन। अहिले मुलुकलाई सङ्कीर्ण सोच भएको र भिडको पछि लाग्ने प्रधानमन्त्री होइन, बरु सबै राजनीतिक शक्ति र प्रतिपक्षलाई समेत मिलाएर देशलाई आर्थिक सङ्कटबाट बाहिर निकाल्न सक्ने परिपक्व नेतृत्वको खाँचो छ।